अब विशेष गरी तपाईँ एउटा सर्जक पनि हुनुहुन्छ, होइन? हामी अलिकति सङ्गीतको बारेमा कुरा गर्न चाहेँ, होइन?
स्योर।
तपाईँले धेरैवटा गीतहरू लेख्नुभयो, धेरैवटा गीतमा कम्पोज गर्नुभएको छ, आफै गाउनुहुन्छ, होइन? अलिकति साङ्गीतिक यात्राको बारेमा कुरा गर्न चाहेँ। पहिलोचोटि सङ्गीतमा रुचि कहिले देखियो अनि कति वर्षको उमेरदेखि तपाईँले गीत लेख्ने, कम्पोज गर्ने, गाउने गर्नुभयो?
भुटानमा त अब गिटार पनि नदेखेको हो, होइन? म 13 वर्षको हुँदाखेरि म रेफ्युजी क्याम्पमा आइपुग्यो।
हजुर।
अनि के भइदियो भनेदेखि मलाई अलिक पछाडिको समयमा मादल बजाउन आउँथ्यो।
हजुर।
मादल चाहिँ चुट्कस मलाई मिठो गरी बजाउने, मैले फर्स्ट इन्स्ट्रुमेन्टै मादल हो। अनि हाम्रो अब हाई स्कुलमा को टाइममा हाम्रो साथीहरू त्यतिखेर म अहिले प्रभुलाई ग्रहण गरेको थिइनँ, विश्वास गरेको थिइनँ, होइन? अब अनि साथीहरू भेला भयौँ र अनि ल ब्यान्ड सुरु गर्नुपर्छ, केही कार्यक्रमहरू गर्दा गर्दै कनेक्टेड भइयो। अनि ड्रुक युथ ब्यान्ड भनेर बेलनाई 3मा सुरु भयो 1995 4-5मा।
4-5 मा।
हजुर। अनि बेलनाई 3मा लगभग पहिलो म्युजिकल ब्यान्ड हो। अनि हाम्रो साथीहरू मुनि हुनुहुन्छ धेरैजना। अनि जे होस् त्यो साथीहरूसँग हाम्रो दुःखै थियो भने जस्तो केही पनि थिएन, र पनि हाम्रो भेलामा एकले अर्कामा है सिक्दै, एकले अर्कामा रिहर्सल गर्दै सिक्दै सिक्दै गर्दाखेरि आफ्टर ब्यान्डको म बेस गिटार बजाउन थालेँ।
हजुर।
अब सिक्दै, अब त्यस्तो त केही, अब त्यस्तो प्रोफेसनल त केही होइन हामी, होइन, त्यस्तो केही पनि थिएन। तर अनि हुँदै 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 गएर त्यहाँदेखि अनि म्युजिकमा धेरै नै अब कनेक्सन हुँदा हुँदै, हेलमेल हुँदा हुँदै अनि सँगसँगै कम्पोज गर्न पनि थालियो।
थाल्नुभयो।
एकदम ऱ्यान्डमली, कहीँ सिकेर होइन, एकदमै सिकेर कसैले हामीलाई सिकाउने कुरै थिएन, होइन?
ऱ्यान्डम, सिकेर होइन।
अब कहाँबाट सिक्ने र के थियो युट्युब त थिएन नि, अब केही पनि थिएन।
युट्युब त थिएन त्यतिखेर चलन, हामीसँग साधन थिएन।
अनि हुँदा हुँदै शब्दहरू अब कसैले लेख्यो भनेदेखि अब आफैले भए पनि सङ्गीत गर्न थालियो। छ 1997देखि नै धेरै गीतहरूमा सङ्गीतहरू पनि भर्दै गएँ, त्यतिकै ऱ्यान्डमली अब जे आउँछ।
हजुर। तर सेकुलर गीतहरू मात्रै।
सेकुलर गीतहरू थियो त्यतिखेर।
हजुर।
सेकुलर गीतहरू तर मिठै मिठै छन्, धेरै राम्रो छ। एउटा भर्खरै मात्रै कसैले त्यतिखेर 97मा बनाएको एउटा गीत भर्खरै अब रेकर्ड हुँदैछ, कसैले गाउँदैछन्, जीवन आकाशको हराइजाने।
रिलिज गर्नु। हजुर।
त्यो टाइममा त्यतिको सङ्गीत अब खै कसरी आयो, होइन? अब सानो धुन गरेँ, जीवन आकाशको हराइजाने बादल न हो, जीवन रातसँगै बिलाइजाने साँझ न हो, यो आज फक्रेपछि भोलि झर्ने फुल न हो, भोलि झर्ने फुल न हो। मुनतिर पनि मिठो शब्द छ, मेरो साथीले लेख्नु भएको। तर 96 97मा यो गीत बनिँदै गर्दा, यो सङ्गीत आउँदै गर्दा I don't know कहाँबाट आयो थाहा भएन।
वाह! कस्तो मिठो क्या!
धेरै मिठो छ।
वाह! 97मा यत्तिको गीत बनिनु भनेको अब न हामी कुनैबाट होइन, कसैले नसिकायो, यो त इनबोर्न ट्यालेन्ट भन्छ नि, होइन?
हो त नि।
अनि विशेष गरी दाजु, सङ्गीतमा तपाईँलाई प्रेरणा दिने व्यक्ति को हो, कसलाई सम्झिनुहुन्छ?
म मेरो साथीहरूलाई नै धन्यवाद दिन्छु, होइन?
त्यतिखेरको ड्रुक ब्यान्ड, Druk band कि Druk youth band?
Druk youth band, Druk youth band थियो।
अहिले पनि छ है त्यो ब्यान्ड?
छन्, तर अब त्यही नाम गरेको छैन, केही छैन त्यस्तो।
हजुर।
अब हामी कहिले कहिले लास्ट इयर हामी भेला भएको थियौँ, कोही अस्ट्रेलियामा कोही कता। तर अब त्यो उहाँ साथी, त्यो म्युजिसियन ग्रुप साथीहरूले गर्दाखेरि नै म धेरै रङ कुरोहरूबाट जोगिएँ पनि, धेरै जोगिएँ।
जोगिनु भयो।
किनभने म्युजिकले त्यस्तो ठुलो प्रभाव पार्दो रहेछ क्या। अब त्यतिखेर खाँचो थियो, होइन, हरेक कुरा न अब परिवारहरू अब त्यति राम्रो थियो।
हजुर।
त्यतिखेर मैले त्यो साथीहरू नपाएको भएदेखि सायदै म, होइन, अब काम गर्न जान्थेँ होला, त्यहाँ रक्सी खाइन्थ्यो होला, होइन, के के गरिन्थ्यो होला, अब त्यतिकै सकिन्थ्यो नि। तर म्युजिकले गर्दाखेरि एकदमै रङ कुराहरू गर्नुदेखि जोगियो क्या एकदम।
जोगियो।
आफ्नो लेजर टाइम चाहिँ आफ्टर स्कुल त खालि गफै त म्युजिक त हो, अनि गर्ने नै म्युजिक हो, त्यहाँनिर टाइम त्यहाँनिर गयो क्या।
हजुर। हजुर।
एकदम राम्रो भयो, राम्रो भयो त्यसले गर्दाखेरि।
राम्रो भयो।
प्रेरणा मेरो साथीहरूबाट हामी सबैजना एकले अर्कालाई प्रेरणा गऱ्यौँ।
हजुर।
अनि म जहाँ बेलनाई 3मा बस्थेँ, नजिकै छिमेकीमा मेरो अहिले ससुरा काका हुनुहुन्छ।
उहाँले चाहिँ अब नारायण गोपालको टेप क्या, आफ्नोमा त टेप सेप पनि थिएन केही पनि होइन, उहाँले क्यासेट प्लेयर जहिले सुन्नुहुने, एकदम राम्रो उहाँ म्युजिकमा।
क्यासेट प्लेयर है?
त्यहाँ सुन्दा सुन्दै पनि हुन्छ नि एक प्रकारको त्यो
त्यो भोकल कसरी लाने, कसरी वाह, वाह, वाह।
अब हाम्रो ट्रेनिङ सेन्टर त अब भोकल ट्रेनिङ सेन्टर त सिसोघारी थियो।
सिसोघारी?
सिसोघारीमा त्यही गीतहरू, नारायण गोपालको गीतहरू टिपो है, लेखेको बोको, अलि रेडियोमा सुनेको छ, टेपमा सुनेको छ, अनि सिसोघारीमा गएर करायो क्या।
कसैले सुन्ने होइन।
भोकल त त्यहीँ बन्यो क्या, सिसोघारीमै बन्ने छ भोकल त।
त्यही भन्यो, वाह।
इन्ट्रेस्टिङ, साह्रै इन्ट्रेस्टिङ।
त्यही त, विशेष गरी अब अहिले त तपाईँले धेरैवटा इसाई गीतहरू लेख्नुभएको छ, बनाउनु भएको छ, ती सबै कुरोहरूलाई छोड्नुभयो होइन, अनि असल कुरोहरू रोज्नु भएको छ होइन।
धेरै।